नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको समयमा निस्किएको रुपैयाँ 1 को बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोभित्र यो नोटको गभर्नर को हुनुहुन्छ, कुन प्रिन्टरमा छापिएको थियो, यो नोटको एनआरबी नम्बर कति हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर म यहाँहरूलाई जानकारी दिनेछु। यो नोटको गभर्नर हुनुहुन्छ कुलशेखर शर्मा हुनुहुन्छ। अप्रिल 29, 1973 देखि डिसेम्बर 12, 1978 सम्म रहेको छ भने यो नोटको प्रिन्टर रहेको छ De La Rue and Co dot Limited UK रहेको छ भने यो नोटको इस्यु डेट रहेको छ अप्रिल 1974 अनवर्ड्स रहेको छ। यो नोटको सिग्नेचर नम्बर रहेको छ #9 रहेको छ। त्यस्तै यो नोटको एनआरबी नम्बर रहेको छ 24S/9/1 रहेको छ भने यो नोटको कलर रहेको छ ब्लू, पर्पल र गोल्ड मिलेर यो नोट बनेको छ। त्यस्तै यो नोटको सेक्युरिटी फिचर रहेको छ सिरियल नम्बर र वाटरमार्क अफ क्राउन रहेको छ भने यो नोटको प्रिफिक्स नम्बर रहेको छ क1 देखि क71 सम्म रहेको छ भने त्यस्तै यो नोटको रिप्लेसमेन्ट प्रिफिक्स रहेको छ 72, 73 एन्ड 74 रहेको छ भने यो नोटको साइज रहेको छ 70 इन्टु 107 mm रहेको छ। त्यस्तै यो नोट 71 मिलियनको सङ्ख्यामा निस्किएर बजारमा आएको थियो। पक्कै पनि तपाईहरूले यो नोटको नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त जानकारी प्राप्त गरिसक्नुभयो। अब यो नोटको देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ, आउनुहोस् यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। यो नोटको देखिने भाग अन्तर्गत रहेको छ हामीले श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूले आर्मी पोसाक लगाएको तस्बिर यो नोटमा राखिएको देख्न सक्छौँ भने माझको भागमा रहेको छ श्री पशुपतिनाथको टेम्पल रहेको छ। त्यस्तै हामीले यसमा देख्न सक्छौँ माझको माथिपट्टि श्री नेपाल राष्ट्र बैङ्क भनेर ठुलो अक्षरमा लेखिएको छ भने सानो अक्षरमा श्री 5 सरकारको जमानत प्राप्त, यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 1 भनेर लेखिएको छ भने ठुलो अक्षरमा रुपैयाँ 1 भनेर लेखिएको छ। त्यस्तै तुरुन्त पाइनेछ भनेर पनि लेखिएको छ। त्यस्तै हामीले देख्न सक्छौँ यहाँ कुलशेखर शर्माज्यूले हस्ताक्षर गर्नुभएको पनि छ गभर्नरको रूपमा। त्यस्तै हामीले यो नोटमा देख्न सक्छौँ खाली भाग पनि रहेको छ, झ्यालको पृष्ठभूमिमा खाली भाग रहेको छ र झ्यालको तस्बिर पनि देख्न सक्छौँ भने त्यस्तै हामीले प्रिफिक्स नम्बरको एरिया पनि रहेको हामीले देख्न सक्छौँ। यो त भयो यो नोटको एकापट्टि भागमा के के देखिन्छ भनेर तपाईले थाहा पाइसक्नुभयो। अब यो नोटको अर्कोपट्टि भागमा के के रहेको छ भनेर म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो नोटको एकापट्टि भागमा खाली भाग देख्न सक्छौँ। त्यस्तै स्तम्भ पनि रहेको छ। स्तम्भ सँगसँगै नेपाल राष्ट्र बैङ्कको लोगो पनि रहेको छ। नेपाल राष्ट्र बैङ्कको लोगो नजिकै हामीले देख्न सक्छौँ आमा दब्लम हिमाल रहेको छ। त्यस्तै हामीले देख्न सक्छौँ यो नोटमा दुईवटा मृगको तस्बिर पनि रहेको छ। त्यस्तै हामीले नेपालीमा रु 1 भनेर लेखिएको देख्न सक्छौँ भने अङ्ग्रेजीमा RE1 भनेर पनि लेखिएको छ। त्यस्तै निशान छापको लोगो पनि हामीले यो नोटमा प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा रुपैयाँ 1 को बारेमा जानकारी प्राप्त गरिसक्नुभयो। नदेखिने भाग र देखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन भने नभुल्नुहोस्।
अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरुको सामु बिदा माग्न चाहन्छु। हस्त धन्यवाद अनि बाई बाई।